यदि तपाईँ Saudi, Qatar, Kuwait, UAE, Oman, Bahrain आदि यी ठाउँमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। तपाईँ हामी सबैलाई जानकारी नै छ, मिडल इस्ट अथवा मध्यपूर्वमा इरान र इजरायल अमेरिका बीच भइरहेको बढ्दो तनावपछि अल्पत्र परेका नेपालीहरूको विवरण सङ्कलन तथा उद्धारका लागि परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागले अनलाइन पोर्टल सञ्चालनमा ल्याएको छ। त्यसैले जति पनि यी देशमा भएका नेपाली राजदूतावासहरू छन्, तिनीहरू सबैले आफ्नो आधिकारिक फेसबुक पेजबाट फारम भर्न भनेर सूचना निकालेको छ। त्यसैले यो फेसबुक पेजमा, यो इम्बेसी अफ नेपाल रियादको फेसबुक पेजमा पनि सूचना जारी गरेको छ र यो सूचनामा भनेको छ पोर्टल निर्माण गरिएको सम्बन्धी जरुरी सूचना। र यसमा तलपट्टि भनेको छ, मध्यपूर्वमा विकसित परिस्थितिका सन्दर्भमा यस क्षेत्रमा रहनुभएका नेपाली नागरिकहरूको अवस्था सम्बन्धी तथा आवश्यक कारबाहीको प्रयोजनको लागि सूचना सङ्कलन गर्न नेपाल सरकार परराष्ट्र मन्त्रालयले एक पोर्टलको निर्माण गरेकाले साउदी अरेबिया र यमनमा रहनुभएका नेपालीहरूले देखाएको लिङ्कमा आफ्नो विवरण भर्न अनुरोध गरिन्छ भनेर भनेको छ। र यसमा तल छ दर्ताको लागि लिङ्क, यो फोटो हो, त्यसैले यसबाट खुल्दैन, तर यो त पोस्ट गरेको यो लिङ्कबाट हामी खोल्न सक्छौँ। त्यसैले मैले यो लिङ्कबाट खोलेँ। यो लिङ्कमा क्लिक गरिसकेपछि यो केही बेर लोडिङ हुन्छ र लोडिङ भइसकेपछि यसरी खुल्छ, डिपार्टमेन्ट अफ कन्सुलर सर्भिसेस। र यसमा छ विदेशमा बसोबास गर्ने नेपालीहरूको अवस्था सम्बन्धी विवरण फारम भनेर भनेको छ। र यसमा राहदानी नम्बर, पासपोर्ट नम्बर राख्ने र यतापट्टि जन्ममिति, डेट अफ बर्थ राख्ने। त्यसैले मैले यसमा मेरो पासपोर्ट नम्बर राख्छु र यतापट्टि date of birth select गर्ने, यसमा 199 र महिना र गते यसरी इङ्ग्लिसमा चुज गरिसकेपछि, यसरी पासपोर्ट नम्बर र डेट अफ बर्थ राखिसकेपछि मैले यसलाई सर्च गरेँ। सर्चमा क्लिक गरिसकेपछि फेरि लोडिङ हुन्छ र सर्चमा क्लिक गरिसकेपछि यसरी रेकर्ड फाउन्ड भनेर आएको छ। यदि तपाईँको पासपोर्ट अथवा डेट अफ बर्थ मिस्टेक भयो भने रेकर्ड भेटाउँदैन, त्यसैले राम्रोसँग हानेर सर्च गर्नुहोला। यसरी मेरो रेकर्ड भेटायो र मेरो रेकर्ड भेटाइसकेपछि यसरी तल मेरो डिटेल्स देखाएको छ। यसरी यसमा भयो पासपोर्ट नम्बर, मेरो जन्ममिति, मेरो नाम, लिङ्ग, नेपालको ठेगाना यसरी आफै आएको छ। यसमा हाल आफू रहेको देश यसमा हामीले अब राख्नुपर्ने हुन्छ। यसमा मैले सिलेक्ट गर्छु देश, म भएको साउदी अरेबिया, सिटी अल्खोबर, नजिकको नेपाली राजदूतावास यसमा सिलेक्ट गर्ने। यसमा अहिले आएन, सायद सर्भरले राम्रोसँग काम गरेको छैन होला। विदेश बसाइको प्रकार कामदार, विद्यार्थी, पर्यटक, अन्य के हो त? म कामदारको लागि आएको, त्यसैले कामदार। हाल आफू प्रयोग गर्ने सम्पर्क नम्बर, मेरो मोबाइल नम्बर राख्छु यसमा। कम्पनी संस्था होटलको नाम, यसमा कम्पनीको नाम लेख्ने। अब तल जाउँ। तल गइसकेपछि यसमा छ कम्पनी संस्था होटलको ठेगाना, यसमा एड्रेस लेख्ने, अल्खोबर अक्रबिया। कम्पनी संस्था होटलको इमेल आइडी राख्ने यसमा। कम्पनी संस्था होटलको सम्पर्क नम्बर, कम्पनीको कन्ट्याक्ट नम्बर राख्ने यसमा। तपाईँ यस देशमा कति वर्षदेखि बस्दै आउनुभएको छ? म 11, त्यसरी यसमा 11। तपाईँको साथमा रहेको नेपाली नागरिकहरूको कुल सङ्ख्या, म बस्ने फ्ल्याटमा 7 जना छ, त्यसरी यसमा 7 राखेँ। हालको स्थान GPS, करेन्ट GPS location, यो हामीले पहिला यो साइट खोल्ने बेलामा लोकेसनको एक्सेस माग्छ, त्यो बेलामा हामीले इनेबल गऱ्यो भने यो आफै अटोमेटिक आउँछ। लङ्गिट्युड र ल्याटिट्युडको नम्बर आफै आउँछ।
यसलाई केही गर्न परेन। हालको अवस्था सुरक्षित अथवा असुरक्षित के हुन्छ त्यो चुज गर्ने। सुरक्षित हुनुहुन्छ भने सुरक्षित, असुरक्षित हुनुहुन्छ भने असुरक्षित। र तलपट्टि छ आफूलाई केही समस्या परेमा नजिकको नेपाली नियोगमा सम्पर्क गर्नुहुन अनुरोध छ भनेर भनेको छ। यति भरिसकेपछि अब यसलाई सबमिट। यसमा के मिस्टेक भयो, यसमा अघि हामीले नियरेस्ट नेपाली एम्बेसी चुज गरेको थिएन, आएको थिएन, अहिले आएछ एम्बेसी अफ नेपाल रियाद, यो सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि अब फेरि तल जाउँ र यसलाई सबमिट। सबमिट गरिसकेपछि यसरी यो रिक्वेस्ट हेज बिन सबमिटेड भनेर आयो। यसरी मेरो फर्म सबमिटेड भयो। र अब यसरी फर्म सबमिट भइसकेपछि डिपार्टमेन्ट अफ कन्सुलर सर्भिसले अब हाम्रो फर्म रिसिभ गर्छ र रिसिभ गरिसकेपछि कुन कुन ठाउँमा कतिजना व्यक्तिहरू सुरक्षित असुरक्षित कति छन् भन्ने डाटाहरू कलेक्ट गरिसकेपछि असुरक्षित रहेको व्यक्तिहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने तरिकाले उहाँहरूले प्रक्रिया अगाडि बढाउनुहुन्छ। आशा छ कि यहाँले यो भिडियो हेरेर फर्म सजिलै सबमिट गर्न सक्नुभयो र यसरी नै फर्म भरेर सबमिट गर्न अरू साथीहरूलाई पनि जानकारी गराउनुहोला। धन्यवाद।